एकं शास्त्रं देवकी पुत्रगीतं एको देवो देवकी पुत्र एव एको मन्त्रस्तस्य नामानि यानि कर्माप्येकं तस्य देवस्य सेवा। सर्वोपनिषदो गावो दुग्धा गोपालनन्दन पार्थो वत्स सुधीर्भोक्ता दुग्धं गीतामृतं महत। आदरणीय धर्मानुरागी सज्जन महानुभाव, यो श्रीमद्भगवद् गीताको स्वाध्याय र सत्सङ्गमा समुपस्थित सम्पूर्ण महानुभावलाई हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। हामी श्रीमद्भगवद् गीताको स्वाध्याय र सत्सङ्गबाट लाभान्वित हुँदैछौँ र श्रीमद्भगवद् गीता मानवको मन, मस्तिष्क, चित्त शोधन गर्ने ग्रन्थ मात्र नभएर समग्र समाज राष्ट्रलाई समुन्नत बनाउने अनेकन सूत्रहरूले भरिएको भण्डार, ज्ञानको भण्डार हो श्रीमद्भगवद् गीता। यसमा मैले कैयौँ भिडियोहरू यहाँभन्दा अगाडि प्रस्तुत गर्दै गएँ। आज 18औं अध्याय श्रीमद्भगवद् गीताको अन्तिम अध्याय, जसमा कर्म सन्यास योगको बारेमा भगवान श्रीकृष्णले बताउनु भएको छ। कर्म सन्यास भनेको के हो? सन्यास भनेको के हो? हामीलाई गीता पढ्ने व्यक्तिलाई सन्यास के होला सबैलाई जिज्ञासा हुन्छ। सन्यास लिनुपर्छ या आफै सन्यास हुन्छ? सन्यास त हामीले सन्यासी महात्माहरू देखेका छौँ। फगुवा वस्त्र, गेरु वस्त्र धारण गरेका महात्माहरू हामी देख्छौँ। त्यो पनि एउटा सन्यास लिने पनि एउटा परम्परा छ, त्यसका पनि निश्चित मापदण्डहरू छन्। तर व्यक्ति सन्यास स्वभावले हुन्छ कि स्वरूपले हुन्छ, यो विषयमा पनि म स्पष्ट पार्न गइरहेको छु। अनि सन्यासी भएपछि सबै थोक छोडिन्छ, केही गर्नु पर्दैन भनेर कतिले अभिव्यक्ति दिएको पाइन्छ। सन्यासी कसलाई भनिन्छ र सन्यासी भएपछि केही गर्नु पर्दैन या गर्नुपर्छ, यिनै विषयवस्तुमा केन्द्रित भएर म आज यो भिडियो तयार गर्न गइरहेको छु। जुन भिडियोमा मैले भनिएका, मैले अभिव्यक्त गरेका कुराहरूलाई आफ्नो जीवनमा थोरै मात्रै प्रभाव पार्यो र केही सिकाई सिप विकास गर्न र केही ज्ञानको खोराक प्रदान गर्यो भने यो म सफल भएको ठान्नेछु। र यसको विषयमा यो सुनेर कस्तो लाग्यो भन्ने विषयवस्तुलाई र कुनै जिज्ञासा भए कमेन्ट बक्समा लेख्न पनि सक्नुहुनेछ। सन्यास के हो? सन्यास भनेको सम्यक प्रकारेण न्यासः, विशिष्ट तरिकाले छोड्नुको नाम। न्यास भनेको राख्नु पनि हो, न्यास भनेको छोड्नु पनि हो। कुनै चिजलाई राम्ररी व्यवस्थापन गर्नुको नाम सन्यास हो। त्यस्तै जीवन व्यवस्थापनका क्रममा सन्यास भनेको जीवनलाई सही व्यवस्थित गर्नुको नाम सन्यास हो। भगवान श्रीकृष्णले अर्जुनलाई भन्नुहुन्छ, हेर अर्जुन, सन्यास भनेको कर्मयोगै हो। कर्मयोगसँग सिधै दोस्रो अध्यायबाट सुरु गर्नुभएको कर्मयोग यहाँ जोड्नुहुन्छ। काम्यानाम कर्मणाम न्यासम सन्यासम कवयो विदो सर्वकर्म फलत्यागम प्राहुस्त्यागम विचक्षणाः। काम्य कर्महरूलाई त्याग गर्नु। काम्य कर्म भनेको यति होस्, यसका लागि म कर्म गर्छु। ईश्वरसँग जोडिने धर्म कर्म गर्दा धर्मसँग जोडिएका कर्मको नाम धर्म कर्म हो र मोक्ष कामनाका लागि गरिने कर्म र अरू पनि कुनै प्रकारको कर्म, चाहे दोकानमा होस्, चाहे बोकानमा होस्, चाहे जुनै ठाउँमा किन होस्, गरिने कर्ममा सेवाभाव प्रवेश गर्नु नै सन्यास हो। काम्य कर्महरूलाई त्याग गर्नु सन्यास हो। अर्जुन, भगवान भन्नुहुन्छ सन्यासम कवयो विदुः। कविहरूले, ज्ञानीहरूले, भगवानका गुणहरूलाई गान गर्नेहरूले, सन्यास धर्म गाउनेहरूले काम्यानाम कर्मणाम न्यासम सन्यासम विदुः, काम्य कर्मको न्यासलाई सन्यास भने। काम्य कर्म भनेको के हो? कर्मै गर्न छोड्ने भनेर गीतामा कहीँ पनि भनिएको छैन। कर्मणैव हि संसिद्धि मास्थिता जनकादयः। जनक आदि गरिएका राजाहरूले, जुन जनकपुरमा शासन गर्ने जनक हुन्, जुन जनकको आदर्श विश्वमा फैलिएको छ, विश्वले शिर झुकाएर जनकको आदर्शलाई स्वीकार गर्छ, अवलम्बन गर्छ, आत्मसात गर्छ, त्यो आदर्श जन्मिएको यो मुलुक छ जन, यो देश। त्यसले गर्दा किन जनक त्यस्ता भए भन्दा जनक सन्यासी थिए। कुनै पनि कर्ममा आफ्नो स्वार्थका लागि कर्म गर्दैनथे।
अर्काको हित र कल्याणलाई परार्थ भनिन्छ। त्यही भएर सुलभा स्वार्थ साधकाः, परार्थ साधक साधु, सुलभा स्वार्थ साधकाः, परार्थ साधन गर्नेको नाम साधु हो। त्यही भएर गेरु वस्त्र लगाउने, संसारको हित र कल्याण चाहने अनि निरन्तर भगवानको उपासनामा रहने र जनसेवालाई जनार्दन सेवा मान्ने व्यक्तिहरू सन्यासी हो। के भनिन्छ? कर्तापन वा कर्तापनको भाव नभएको, रागरहित, अभिमान शून्य, धैर्यशील र उत्साह सम्पन्न व्यक्ति श्रेयो मार्गलाई अवलम्बन गरी परमात्मा तत्त्वलाई प्राप्ति गर्नका लागि समर्पित भएको व्यक्तिलाई सन्यास भनिन्छ। त्यो धर्म नै सन्यास धर्म हो। यानि कि सामान्य प्रियो मार्गलाई छोडेर, प्रियो मार्ग भनेको छिट्टो कसैलाई खुसी बनाउनु, जुन चम्चेगिरी गर्नु भनेर हामी भन्छौँ, कसैको गएर चुकुलखोर गर्नु, एउटाको कुरा अर्का कहाँ पुर्याउनु, अर्काको कुरा अर्का कहाँ पुर्याउनु, कसैको कुरा गर्दाखेरि कोही खुसी हुन्छ भने त्यही कुरा गरेर उसको हृदयलाई चाहिँ उद्दीप्त गराउनु, त्यस्ता कर्महरूलाई त्याग गरेर जुन कल्याणकारक मार्ग हो, श्रेयो मार्ग, त्यो श्रेयो मार्गलाई प्राप्त गर्नु, त्यो श्रेय मार्गमा रहेर सबैको हित र कल्याणमा समर्पित हुनु र कर्तापनलाई त्याग गर्नु, त्यो सन्यास हो। र कतिले भगवानले यहाँ सन्यासका कैयौँ मत अभिमतहरू प्रस्तुत गर्नुभयो। कतिले त सन्यास भएपछि कुनै यज्ञ गर्नु हुँदैन भनेर कतिको मत रहेको थियो यो श्रीमद्भगवद्गीता वाचन भएको समयमा। कसैले यज्ञ दान कर्म चाहिँ गर्नुपर्छ भनेर भन्नुभएको थियो। यहाँ के भन्नुहुन्छ भगवान? हेर अर्जुन, सबै कुरालाई छोडेर यज्ञ दान तपः कर्म न त्याज्यम कार्यमेव तद यज्ञो दानम तपस्यैव पावनानि मनीषिणाम। हेर, संसारमा यज्ञ, दान, तपस्या र सत्कर्म, सत्कर्म भनेको राम्रो कर्म, अरूको हित र राम्रो कर्म राम्रो भन्दा पनि कर्मलाई राम्रो बनाउने हो। जो जे कर्म गर्दैछ, जो जहाँ कर्म गर्दैछ, जहाँ जसरी कर्म गर्दैछ, त्यसैलाई राम्रो बनाउने हो। एउटा राम्रो कर्म खोज्ने अर्को कर्मलाई राम्रो बनाउने हो। त्यसले गर्दा राम्रो कर्म त्यो कर्म हो जुन वेद विहित कर्म हो, जुन शास्त्र सम्मत कर्म हो, जुन कसैले आफ्नोले इच्छाले, आफै आफ्नो इच्छाले मनमर्जी निर्माण गरेको कर्म नहोस्, जुन प्रचलित कर्म होस्, जुन कर्म सबैको हित र कल्याणसँग जोडियोस्, त्यस्तो कर्म गर्यो भने ती चाहिँ त्यस्ता कर्म चाहिँ सन्यासले छोड्नु हुँदैन। सन्यासले यज्ञ गर्न छोड्नु हुँदैन, किनकि यज्ञो वै विष्णु हो, यज्ञ भनेको विष्णुको स्वरूप हो। दान गर्न छोड्नु हुँदैन, कसैलाई सहयोग गर्नु, कसैलाई केही चिज दिनुको नाम दान हो। तर त्यो दान त्यसलाई भनिन्छ जुन दान दिँदा पनि निरपेक्ष, कुनै अपेक्षा बेगर, भोलि यसबाट केही लाभांश मलाई मिल्ला भन्ने नसोचिकन दिने दान नै यथार्थ दान हो। अनि तपस्या, अनि धर्म, कर्म, सत्कर्म, यी सबै पावनानी मनीषिणाम मान्छेका लागि अत्यन्तै पवित्र छन्। त्यसले गर्दा सज्जन, सन्यास धर्म भनेको कर्मफलको आशा नगरी कर्म गरिरहनु, जहाँ जे जुन अवस्थामा जसरी छ, जे कर्म गर्दैछ त्यसैमा धर्म देखेर कर्म गर्नु नि सन्यास हो। र सन्यासको आफ्नै धर्म पनि छ, सन्यास बन्ने पद्धति पनि आफ्नै छ। तर श्रीमद्भगवद्गीताको सन्यास कर्मयोगसँग जोडिएको सन्यास हो। र सङ्गम त्यक्त्वा फलम चैव सत्याग सात्विको मतः, त्याग, आसक्ति रहित, फलाकांक्षा बेगर कर्म गर्नु, कर्म गर्दा गर्दै पाएको फलमा आफै रमाउनु, जीवन जस्तो छ त्यसैमा रमाउनु, राम्रो गर्न चाहनु, राम्रो गर्नु चाहना मात्रै होइन, व्यवहार पनि राम्रो गर्नु, सद्विचार लिनु, सद्आहार गर्नु, सद्व्यवहार गर्नु, यी तीनटा चिजहरूलाई अवलम्बन गर्नु, यी तीनटा कुरालाई स्वीकार गर्दै गर्दै समय, सम्पत्ति र शक्तिलाई सदुपयोग गर्दा प्राप्त भएको फलमा सन्तुष्ट रहनु नै सन्यास धर्म हो। अब अर्को मैले अघि भनेको थिएँ, सन्यास लिनुपर्छ कि आफै भइन्छ। एउटा सन्यास लिने पद्धति त विशिष्ट पद्धति भयो, वैदिक सनातन धर्मको समुच्च पद्धति हो। अर्को सन्यास लिने आफै सन्यास हुने पद्धति छ। सन्यासीका नियमहरूमा सन्यासीले धेरै खाना खानु हुँदैन, केही घाँस, 10 घाँस, 15 घाँस। कोही सन्यासीले धेरैतिर गाउँतिर घुम्नु हुँदैन, काम्य ग्रहहरू एक अर्काका कुरा काट्ने कुरा गर्नु हुँदैन। व्यक्ति हाम्रो वर्णाश्रम धर्मको आश्रम धर्ममा 100 वर्षको आयुमा 25-25 वर्ष गणना गरिएको छ। पहिलो 25 वर्ष विद्यार्थी अवस्था, दोस्रो अवस्था 25 वर्ष 50 वर्षसम्म गृहस्थ, 50 देखि 75सम्म वानप्रस्थ अनि सन्यास भनेर भनिएको छ। त्यो सन्यास लिनु पर्दैन, आफै सन्यास प्राप्त हुन्छ। किनभने 75 वर्षदेखि उता लागेपछि धेरै रुचे पो धेरै खानु, यति रुच्ने भए पो धेरै खानु, खाना रुच्नै छोड्छ। त्यो सहज प्रक्रियाले व्यक्ति खानै सक्न थाल्छ। यो सन्यास, खाना छोड्दै गयो सन्यास, दाँत खुस्किँदै गए, जेसुकै नखाऊ अब प्रकृतिले भन्यो, आफ्नो प्रकृतिले। अब अर्काको कुरा काट्दै हिँडेर तिमी केही गर्न पनि सक्दैनौ, तिमी झन् दुःखी बन्छौ। दिनानुदिन दुःखी बन्दै हिँड्ने भएकाले गर्दा, बन्ने भएकाले गर्दा तिमी अरूका कुरा काटेर नै हिँड, अरूको आलोचना मात्रै गरेर नै हिँड, सदुपदेश गर, जीवनका अनुभूतिहरू सेयर गर। कसैले सुन्छ भने, सुन्दैन भने मौन रहु, मन्त्र जप, भगवानको सेवा गर, त्यही मौनतामा आनन्द खोज। त्यो सन्यास धर्म, 75 वर्षदेखि उताको सन्यास धर्म। केस पनि फुल्दै जान्छ। सेतो भनेको सात्विक हो, त्यहाँभन्दा अगाडि कालो केस हुन्छ। सेतो केस हुँदै गएपछि अब तिमी सेतो भनेको सात्विकको प्रतीक भएकाले, कालो तामस गुणको प्रतीक भएकाले भएको हुनाले हिजोसम्म तामसी तिम्रो शिर थियो, मस्तिष्क थियो, अब तिमी सात्विक बनाऊ। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया, यो भावमा बस। यो सुन्दर सुन्दर सन्देश प्रकृतिले आफै प्रदान गर्छ। तर व्यक्ति जति वृद्ध भयो त्यति धेर कुचुर कुचुर गर्न थाल्यो, अनेकन चिजहरू लिन थाल्यो, आफू सबै थोकलाई नेतृत्व गर्ने भनेर अघि बढ्न थाल्यो भने चाहे घर, समाज, राष्ट्र सबै बिथोलिन्छ, व्यवस्थाहीन बन्छ, हेर्दा हेर्दै विनाश हुन्छ। किनभने त्यसै यो अन्तर्राष्ट्रिय मापदण्ड अनुसार 60 वर्ष 63 वर्षभित्रमा निवृत्त, सेवानिवृत्त हरेक सरकारी सेवा गर्ने व्यक्तिहरूलाई निवृत्त भत्तासहित निवृत्त प्रदान गर्छ, विदाई गर्छ। किन अब तिमी सक्दैनौ, छिनछिनमा थकित हुन थाल्छ। अब ओह्रालो लागेको मन, मस्तिष्क, चित्त तिमी त्यसलाई अब सत्सङ्गमा लगाऊ, सत्कर्ममा लगाऊ, सेवामा लगाऊ, तीर्थव्रत गर, भगवानको उपासना गर, त्यसले कल्याण छ भनेर बिदा दिन्छ। बिदा दिने पद्धति छ विश्वमा। त्यसले गर्दा सन्यास आफै सन्यास भन्दछ व्यक्ति। सन्यास भनेको काम्य कर्मलाई त्याग गर्नु हो, धेरै आशालाई छोड्नु हो। आशालाई छोड्नु भनेको निराशा बन्नु होइन, निराशालाई पनि छोड्नु, आशालाई पनि छोड्नु, आनन्द मस्त मस्ती रहनु, त्यो सन्यास। र यो सन्यास भएपछि अर्थ सबै कुरा छोडे पनि व्यवहार छोडियो, सामाजिक नीति राजनीतिहरू कुनै नीतिलाई छोडियो, आफूले गर्दै आएको कार्यलाई छोडियो, सबै थोक छोडियो भने पनि यी चारवटा कुराहरू छोड्नु हुँदैन। यज्ञ गर्न छोड्नु हुँदैन, सकेको कुरा उपदेश दिन, ज्ञान दिन, दान दिन छोड्नु हुँदैन, तपस्या र साधना गर्न छोड्नु हुँदैन, अनि सत्कर्म गर्न छोड्नु हुँदैन। किनभने यज्ञो दानम तपस्यैव पावनानि मनीषिणाम, यज्ञ, दान र तपस्या मानवका लागि अत्यन्तै पवित्र छन्। यही सुन्दर भावका साथमा म केही कुरा सन्यास भनेको के हो भन्ने विषयलाई म केही सैद्धान्तिक कुरालाई सुनाउँदै विश्राम लिन चाहन्छु। यस भोग प्रधान सांसारिक श्रेय मार्गलाई महत्त्व नदिई कल्याणकारक श्रेय मार्गलाई अवलम्बन गर्नु सन्यास धर्म हो। अर्थ प्रधान जीवन दृष्टिको स्थानमा कर्तव्य प्रधान जीवन दृष्टिमा सम्बद्ध भई सबैलाई प्रेरणा उत्प्रेरणा गर्नु त्यो सन्यास धर्म हो। मानवीय सामान्य धर्म छोडी विशेष धर्म अवलम्बन गर्नु सन्यास धर्म हो। कर्मफलमा अनासक्त भई कर्म गरिरहनु सन्यास धर्म हो। त्यसले गर्दा सन्यासी पनि कोही ज्ञानी कोही अज्ञानी विभिन्न खालका सन्यासको व्याख्या गरिएको छ। ज्ञानी र बाध्यात्मक सन्यास, मैले अघि वृद्ध भएपछि हुने सन्यासलाई बाध्यात्मक सन्यासका रूपमा मैले तपाईहरुलाई सुनाएँ। जुन ज्ञानी सन्यास हाँस्दै हाँस्दै संसारलाई छोड्छ, ज्ञान भावले साक्षी भावले संसारलाई बिस्तारै छोड्छ, छोडेर पनि यही संसारमा हुन्छ। पानीमा रहेको विद्युत जस्तो आफूभित्र रहेको ऊर्जा ऊ मन्थन गर्छ, जसरी हाइड्रोहरूले निकालेको विद्युत जस्तो ऊ आफूभित्रको ऊर्जा बाहिर निकाल्छ, निकाल्ने साधना गर्छ। तर बाध्यात्मक सन्यासले रुँदै दुर्दान्त पीडासँग कर्ता भावले छोड्छ। कर्ता भावले छोडेको सन्यास संसारमै आउँछ। हाँस्दै छोड्ने, साक्षी भावले छोड्ने सन्यास मोक्ष भएर जान्छ। त्यसले गर्दा सन्यास भनेको मस्ती रहनु, व्यस्त रहनु, भगवानको सेवा गर्नु, सत्कर्म गर्नु, यज्ञ दान तप र कर्मलाई, सत्कर्मलाई नछोड्नु नै वास्तविक सन्यास हो। त्यही भएर काम्यानाम कर्मणाम न्यासम सन्यासम कवयो विदुः सर्वकर्म फलत्यागम प्राहुस्त्यागम विचक्षणाः। ओम शान्तिः शान्तिः।